यहाँहरूले यो छोटो भिडियो हेरिदिनु होला।
ज्ञानेन्द्रले देश सम्हाल्नुपर्छ, नत्र सन्तान धेरै मर्नेछन्। म खासमा पलन्चोक भगवती हुँ, तर कालिन्चोक आमाले पनि निमन्त्रणा गरेको भएर यहाँ आएर बल्दे देवी भनेको भएर म यहाँ के हुँ। जय आमा कालिन्चोक, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, हाम्रो संस्कृति मान्ने राष्ट्र बनाइदिनुहोस्।
के माग्नुहुन्छ?
महाकाली, महादुर्गा, महालक्ष्मी, महासरस्वती हो, विष्णु लक्ष्मी नारायण हो।
यही जलमा प्रसन्न हुनु है देवी। हजुर के खबर छोड्न आएका यी जनताहरू सुन्न आउँछन्, हजुरले बताइदिनु होला।
जबसम्म हिन्दू राष्ट्र कायम हुँदैन, राजा राजगद्दीमा बस्दैनन्, तबसम्म म प्रसन्न हुने छैन, हुने छैन। समाचार ल्याएर देऊ, हुने छैन। आँधी ल्याउने छु, हुरी ल्याउने छु, सङ्कट ल्याउने छु। मैले भनेको मानेनन् भने अहिलेसम्म शान्ति बसेकै छु। अब म चक्न उग्र चण्डी लिएर चण्डी बनेर हिँड्नु पर्यो भने बाला चेलालाई दुःख हुनेछ।
यी सारा जनताहरू हजुरको खोज खबर गर्न र जान्न चाहन र सबै बेली बिस्तार लाउन आइरहेका छन्, सुन्न चाहिरहेका छन्। हजुरले सबै रूप देखाइदिएर सबै प्रसन्न भएर चाहिँ यही जलमा प्रसन्न भएर खुसी भएर हजुरको नाम मागिदिनु होला देवी।
म शेषनाग शेष नागिनी हो, बासुकीनाथ बासुकी नागिनी हो, सेतीनाग सेती नागिनी हो। जगतकी माता एक ब्रह्माण्डको सृष्टिकर्ता पलाञ्चोक भगवती र कालिन्चोकी हो। लु दुर्गा देवीलाई चलाइदिने, घुमाइदिने, खेलाइदिने मै हुँ। 33 कोटी देवी देवतालाई चलाइदिने, घुमाइदिने मै हुँ। है बाला चेला, घर घरमा मलाई चिन, घर घरमा मेरो पूजा गर, नत्र तिमीलाई शान्ति हुने छैन है।
यो भिडियो तपाईहरुले हेरिसक्नुभयो। यो भिडियोमा एकजना लेडिज कामी राख्नु भएको छ। उहाँले बोलिराख्नु भएको छ कि ज्ञानेन्द्रलाई चाहिँ राजा बनाइहाल्नु पर्यो, यदि राजा बनाएन भने देशमा अनिष्ट हुन्छ रे। त्यति मात्र होइन, यहाँ चाहिँ ठुलो त्यस्तो खालको अनिष्ट हुने, यदि यो कुरा मानेन भने चाहिँ अब के के हुने भनेर चाहिँ उहाँले यहाँ भनिराख्नु भएको छ है। तपाईहरूलाई कतिलाई थाहा छ यो भ्रम भन्ने बिमार है, हामी भ्रमै भ्रममा बाँचिरहेका हुन्छौँ के। अझै नेपाली यो समाजमा त भ्रमको शिकार यति धेरै भइन्छ कि भइरहेको छ कि समाज, त्यो कुरै हामीले गरेर साध्य छैन। ज्ञानेन्द्र शाहलाई नराख्दैमा रगतको खोला बग्छ, अनिष्ट हुन्छ, देशमा चाहिँ युद्ध हुन्छ भन्ने हो भने 2058 सालमा ज्ञानेन्द्र राजा भएका हुन्। 2058 साल जेठ 19 गते जब दरबार हत्याकाण्ड भयो त्यस लगत्तै राजा बनेका हुन्। रोल क्रम अनुसार राजा नबने तापनि ज्ञानेन्द्र भनेका चाहिँ माइला हुन्। राज परिवारमा चाहिँ अथवा यो जुन राजतन्त्रात्मक सिस्टममा चाहिँ राजाको जेठा छोरा राजा हुने प्रचलन हुन्छ, त्यो नबनिकन उनी माइला चाहिँ राजा बनाइएको हुन्। यो बनाइएका राजा हो, यो बनेका, यो चाहिँ एकदमै अधिकारले प्राप्त गरेर बनेको भन्दा पनि बनाएका थिए। त्यतिखेर कसले बनाए त भन्दाखेरि तत्कालीन दरबारिया त भइ नै हाले, त्यतिखेरका काङ्ग्रेस एमालेहरू नै थिए वरिपरि, जो आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ, यिनीहरूले नै राजा बनाएको हो ज्ञानेन्द्र। राजा भइसकेपछि ज्ञानेन्द्रले देशमा के कस्तो खालको शासन व्यवस्था चलाए, कसरी जनताहरूको त्यतिखेरका नागरिकहरूको हत्या गरे अथवा त्यसमा उनले कसरी दमन गरेका थिए, नेपाली जनताको आवाजले कसरी दमन गरेका थिए, नेपाली जनताको आवाजलाई कसरी चाहिँ कुण्ठित गरेका थिए, त्यो भनिराख्नै पर्ने आवश्यकतै छैन। तर यदि राजा बन्दैमा, ज्ञानेन्द्र बन्दैमा त्यो अनिष्ट टर्ने हो भने त त्यतिखेर पनि जङ्गलमा रहेका माओवादीहरू, युद्ध अवस्थामा रहेको माओवादीहरू अथवा त्यति तत्कालीन समयमा जुन एउटा युद्ध चलिरहेको थियो, त्यो युद्ध त टर्नु पर्ने थियो नि त। है तेरिका माता, यो खालको भ्रम नछरिदिनु होला। तपाईँको हो कसैबाट तपाईँ परिचालित हुनुभयो होला अथवा तपाईँ कहीँबाट चाहिँ प्रेरित हुनुभयो होला, त्यो फरक कुरा हो। तर तपाईँले यो खालको हाम्रो समाजमा यस्तो छ कि मातालाई मान्ने चलन छ, तर मातालाई मानिरहँदाखेरि तपाईँले यस्तो खालको अभिव्यक्ति दिनुभयो भने हेर्नुहोस् नेपाली समाज धेरै भ्रमित हुन्छ है। हुन त अरू धेरैले पनि भन्ने गर्छन्, कतिपयले ज्योतिषले अड्कल काटिहालेका हुन्छन्, अब राजा त आउँछ आउँछ भन्छन्, खोइ आजसम्म आएको छैन है हजुर। यस्तो खालको भ्रमात्मक कुरा नगरौँ भनेर म आग्रह गर्न चाहन्छु। सायद नेपाली समाजमा भ्रमको बिमार त मैले अघिदेखि भनिरहेको छु कि भ्रमको बिमार के हो त? भ्रमको बिमार भनेको नै के हो भने कुनै भ्रमित कुरामा भ्रममा परेर, त्यो भ्रमजालमा परेर त्यसको एउटा बिमार पर्नु हैन। त्यही भ्रमलाई तपाईँ मानेर यो नै सत्य हो भनेर तपाईँ हिँड्नु, त्यो बिमार हो, एक प्रकारको रोग नै हो त्यो। त्यो रोगबाट हरेक नेपाली नागरिक मुक्त भएन भने यो बिमारले खत्तम बनाउँछ। हेर्नुहोस्, मलाई के लाग्छ भने त्यसो होइन। यदि राजा तपाईँको जुन आकलन छ, तपाईँले जुन बक्नु भएको छ नि, त्यो बक्नु भएको कुरा मलाई यस कारण चाहिँ भ्रम हो भन्ने लाग्छ कि राजा ज्ञानेन्द्र चाहिँ राजा बने भने देश सङ्कट मुक्त हुन्छ होइन। जुन दिन ज्ञानेन्द्र चाहिँ राजा बन्छन् नि, त्यही दिनदेखि देशमा फेरि अर्को युद्ध सुरुवात हुन्छ। तपाईलाई थाहा छ विगतमा कति धेरै चाहिँ ठुलो सङ्घर्ष भएका छन्। नेपाली नागरिकले 17,000 भनेर चाहिँ यहाँ भनिन्छ, 17,000ले त बलिदान दिए भनेको छ, तर यो राज्यको डेटा हो, तर राज्यले देखाएको डेटा नै सही हो भन्ने कुरा मानिँदैन, किनभने त्योभन्दा धेर पनि त्यतिखेर धेरै मानिसहरू मारिएका थिए, धेरै मानिसहरू छेदविच्छेद बनाइएका थिए, धेरै परिवारहरू टुहुरा के अरे चाहिँ सन्तानहरू टुहुरा भएका थिए, धेरैका चाहिँ श्रीमतीहरू राडी भएका थिए, धेरैका चाहिँ छोराछोरी अङ्गभङ्ग भएका थिए। त्यो हामीलाई थाहा छ कि हामीले त्यो नाङ्गो आँखाले देखेको। यदि त्यतिखेरका चाहिँ सङ्कटमोचक ज्ञानेन्द्र हुन्थे भने सायद त्यति धेरै पनि त नमारिने थियो होला नि, त्यति धेरै मान्छेले रगत बगाउँदैन थियो होला नि त। अन्तत केही गर्दा पनि नभएपछि उनले घुँडा टेकेर उनले गद्दी छाडेको हो। इतिहास त साँची छ। तर पनि आज के भ्रममा छौँ भने राजाले देश बनाइदिन्छन्, राजा आयो भने रातारात हिन्दू राष्ट्र आयो भने रातारात के हुन्छ, यो देशको मुहारै फेरिन्छ। हेर्नुहोस्, यो देश कुनै समयमा हिन्दू राष्ट्र नै थियो, जबकि नेपाल अघोषित रूपमा त पृथ्वीनारायण शाहको पालादेखि नै हिन्दू राष्ट्र बनाउँदै लगिएको थियो, तर घोषित रूपमा भने अफिसियल्ली एनाउन्स भने राजा महेन्द्रले गरेका हुन्। जति बेला नेपालमा 2007 सालको क्रान्ति भयो, त्यसपछि नेपालमा प्रजातन्त्र अथवा डेमोक्रेसी आयो भनिएको हो, तर त्यसलाई नेपालीमा प्रजातन्त्र भनिएको छ। प्रजातन्त्रमा राजा पनि हुन्छ भन्ने मान्यताले यो प्रजातन्त्र भनिएको हो। तर आज राजा हटिसकेपछि अब पूर्ण रूपमा प्रजातन्त्र भने तापनि आज चाहिँ लोकतन्त्र भनिएको छ। यो लोकतन्त्रमा चाहिँ के हुन्छ त भन्दाखेरि गणतन्त्र पनि जोडिएर लोकतान्त्रिक गणतन्त्र बनिसकेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा अहिले राजा छैनन्। राजा नभएकोले अहिले राजाको शासन त चल्दैन। नचलिसकेपछि आज त्यसको ठाउँमा राष्ट्रपतिले ठाउँ लिएका छन्।
तर एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि 2007 सालमा जुन सुरुवात भयो त्यो 2007 सालको क्रान्ति पश्चात नेपालमा जुन प्रजातन्त्रको स्थापना भयो त्यो प्रजातन्त्रलाई पनि एउटा पूर्ण रूपमा नियन्त्रण लिएर जति बेला बीपी कोइरालाको उनको क्याबिनेटलाई चाहिँ अपदस्थ गरेर अथवा कु गरेर राजा महेन्द्रले शक्ति, सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर तत्कालीन समयमा जति पनि नेता छन् तिनीहरूलाई जेल हाल्ने काम गरेर उनले एउटा एकतन्त्रीय शासन, एक प्रकारको चाहिँ निरङ्कुश पञ्चायत लागू गरेको साँच्ची नै छ। र त्यही बेलादेखि नै नेपाल एक धर्म, एक भाषा, एक भेष भन्ने जस्ता नाराहरू, एक संस्कृतिका नाराहरू लागेका हुन्। र 2019 को संविधानले नेपाल हिन्दू अधिराज्य बनेको हो। तर त्योभन्दा अगाडि कुनै पनि अफिसियली रूपमा यो हिन्दू अधिराज्य भनिएको थिएन नेपाल। र यो कायम रह्यो। 2047 सालको संविधान बन्दाखेरि पनि नेपाललाई हिन्दू अधिराज्य को संविधानलाई चाहिँ प्रतिस्थापन गरिसकेपछि 2047 सालमा बनेको संविधानले नेपाल चाहिँ संवैधानिक राजतन्त्रात्मक हिन्दू राज्यको रूपमा घोषणा गरिएको थियो अथवा त्यो चाहिँ स्थापित गरिएको थियो। त्यो संविधान 2062-63 को जनआन्दोलनभन्दा अगाडि त्यही संविधानले यो नेपालमा काम गरेको थियो। त्यसकारणले गर्दाखेरि हिजो नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि के कस्तो खालको विभेदहरू थिए, के कस्तो खालका चाहिँ अत्याचारहरू थिए, अथवा हिन्दूहरूले चाहिँ अन्य धर्मावलम्बीहरूलाई कसरी डोमिनेसन गरेको थियो, उनीहरूको संस्कृति कसरी लुटिदिएको थियो, उनीहरूको संस्कृति कसरी खोसिदिएको थियो, उनीहरूको संस्कृतिमाथि कसरी बर्बरतापूर्वक चाहिँ अन्याय अत्याचार भएको थियो, त्यो इतिहासमा टनाटन लेखिएको छ। कति अलिखित छन्, कति लिखित छन्। त्यस कारणले गर्दाखेरि त्यति बेला जुन प्रकारको एउटा राजतन्त्रले गरेको थियो, जुन प्रकारले चाहिँ हिन्दू राष्ट्रको नाममा चाहिँ जुन प्रकारको एउटा चाहिँ डोमिनेसन गर्ने कार्य भएको थियो, त्यो अझै पनि धेरै यहाँका उत्पीडितहरूले बिर्सेका छैनन्। त्यस कारणले गर्दाखेरि तपाईहरू जस्ता माताहरूले यस्तो खालको क्रियाकलापमा संलग्न हुनु राम्रो होइन भन्छु म। माताको काम के हो? आफ्नो काम गर्नुहोस्, बिरामीलाई उपकार गर्नुहोस्, के गर्नु छ गर्नुहोस्, तर देशको बिमार तपाईँ माताले चाहिँ यो समाधान गर्न सक्नुहुन्न। यो समस्याको समाधान गर्न राजनीतिक नेतृत्वको आवश्यकता हो। तपाईले बोले जस्तो यो होइन, तपाईले भने जस्तो ज्ञानेन्द्र आउँदैमा यो देशमा शान्ति, स्थिर, अमन, चैन भन्ने हुँदैन। किनभने हिजो नै आइसकेको व्यक्ति हुन्, उनको त परीक्षा भइसक्यो। अब परीक्षा नभएको जसले जाँचमा पास गरेन, पास नगरिसकेपछि फेरि अर्को जाँच गरिराख्नुभन्दा अब नयाँलाई चाहिँ मौका दिनु राम्रो हो। जुन पुरानोहरू छन् पुरानोबाट आशा नगरौँ, नयाँबाट हामी आशा गरौँ। नयाँलाई चाहिँ बरु कसरी हुन्छ, नयाँलाई चाहिँ फोकस गरौँ अथवा चाहिँ नवपिँढीलाई चाहिँ मौका दिउँ, त्यतातिर लाग्नुहोस् न। तपाईँको जुन प्रकारको यो भ्रम छ नि, तपाईँले जुन प्रकारको यो एक प्रकारले चाहिँ, किनभने हाम्रो समाज आफैमा पनि काहीँ न काहीँ माताप्रति विश्वास राख्ने भएको हुँदाखेरि हो, माताले भनेको सही कुरा हुन सक्छ, तर सबै सही हुँदैनन्। हेर्नुहोस्, यस्तो कुरामा यो उत्पट्याङ हुन्छ, यस्तो खालको उत्पट्याङ गरेर हेर्नुहोस् राम्रो हुँदैन, भलो हुँदैन। तपाईँ जोसुकै होस्, तपाईँ जुनसुकै ठाउँमा रहनुहोस्, हाम्रो आपत्तिको विषय होइन, तर यो सिस्टमको, व्यवस्थाको, राजनीतिको विषयमा जुन प्रकारको बोलिराख्नु भएको छ, यसले चाहिँ भ्रम बाहेक अरू केही पनि उत्पादन गर्दैन, यसबाट कुनै प्रकारको बेनिफिट आउँदैन। म त के भन्छु भने नेपालमा साँच्चीकै एउटा ज्ञानी शासक बनाउनु छ भने यसरी होइन, हामीले उसलाई ठुलो एउटा चाहिँ योजना, खाका अनि चाहिँ भिजन भएको नेतृत्व बनाउनेतिर लाग्नुपर्छ। ज्ञानेन्द्र जस्तो फेल भइसकेका राजसंस्थाको पक्षमा तपाईले यसरी कामी कामी बकेर दुनियाँलाई भ्रमित गर्नु उपयुक्त हुँदैन। र अर्को कुरो, यो सामाजिक सञ्जालमा यसरी भाइरल गरेर जुन यो माताज्यूको भाइरल गर्नुभएको छ, यो के उद्देश्य हो भन्दाखेरि यो भ्रमित बनाउने उद्देश्य हो। त्यसो भएकोले यस्तो कुरामा भ्रम पर्नु हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज संसार कहाँदेखि कहाँ पुगिसकेको छ, तर हाम्रो देश जिउका त्यौँ, किनभने हामी भ्रममा बाँचिरहेका छौँ। यो देशलाई त हामीले एउटा विज्ञान प्रविधिको युगमा पुग्नुपर्ने मुलुक थियो, किनभने हिजो सिङ्गापुरहरू स्थापना भइरहँदाखेरि नेपाल अलरेडी थियो। मलेसियाहरूको विकासको प्रगति पथमा जानुभन्दा अगाडि मलेसियाहरू नेपाल जस्तै गरिबी थिए। आज उत्तर र दक्षिण कोरियाको कुरा गर्छौँ भने 2007 सालको कुरा हो त्यो। नेपाली एउटा चाहिँ समय अनुसार हो भने 2007 सालको कुरा हो, जति बेला कोरिया दुईटा कोरिया चाहिँ युद्ध भएर तहस नहस भएको कोरिया आज उठेर आज एउटा कोरियाले अमेरिकालाई चेतावनी दिइरहेको हुन्छ, एउटा कोरियाले नेपालका सारा नौजवानहरूलाई चाहिँ कोरियामा तानेर कोरियामा काम दिइरहेको छ है। त्यसो भएकोले गर्दाखेरि हामीभन्दा धेरै पछि रहेका मुलुक भुटानहरू आज धेरै अगाडि बढिसकेका छन्, तर आज हाम्रो देश जिउका तिउँ छन्। किन जिउका तिउँ छ त भन्दाखेरि हो, हिजोको शासन व्यवस्था, हिजोको लिडरसिपको कारणले गर्दाखेरि, साथसाथै हिजोको त्यो एकतन्त्रीय र एकात्मक शासन व्यवस्थाको कारणले र उनीहरूले चाहिँ त्यो चुसेर चाहिँ आफू मोटाइरहेको कारणले गर्दाखेरि यहाँका जनता, यहाँका नागरिक धेरै पछि परेका हुन्। हिजोको जुन एकतन्त्रीय राणा शासनको कारणले, हिजोको पञ्चे शासनको कारणले, विविध यस्ता खालका शासकहरूकै गद्दारको कारणले गर्दाखेरि हिजो विगतमा हाम्रा पुर्खाहरूले धेरै दुःख पाएका छन्, धेरै दुःख पाएका छन्। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। हो, आज तपाईँ हामी यो ठाउँमा छौँ, तर हामी योभन्दा धेरै अगाडि पुग्नुपर्ने थियो। मैले भने हामी कोरिया, दक्षिण कोरिया, उत्तर कोरिया भन्दा हामी धेरै अगाडि थियौँ। हामी हङकङ, सिङ्गापुरहरूभन्दा धेरै पछि के अरे अगाडि थियौँ, किनभने त्योभन्दा अगाडि नै हाम्रो देशहरू स्थापित थिए। हाम्रो देश स्थापित भएको अथवा हाम्रो देशहरू अलरेडी थिए भएको कारणले गर्दाखेरि यो मुलुक त धेरै अगाडि जानु पर्थ्यो। शिक्षा क्षेत्रमा अब्बल हुनु पर्थ्यो, स्वास्थ्य क्षेत्रमा अब्बल हुनु पर्थ्यो, टेक्नोलोजीमा चाहिँ अब्बल हुनु पर्थ्यो, अनुसन्धान नवप्रवर्तनमा अब्बल हुनु पर्थ्यो है। तपाईँ हाम्रो देशमा कति जडीबुटी छन्, ती जडीबुटीहरू चाहिँ यहाँ प्रशोधन हुनुपर्ने थियो, तर आज भएको छैनन्। हामीले हाम्रो देशबाट कौडीको भाउमा हाम्रो जडीबुटीहरू चाहिँ विदेशमा निर्यात गर्नु परेको छ र हामीले सिटामोल खाँदाखेरि त्यसलाई सुनको भाउमा लगायौँ भन्दा पनि केही फरक पर्दैन। हामीले चाहिँ चिराइटोहरू चाहिँ निर्यात गर्छौँ, हामीले अलैँचीहरू चाहिँ निर्यात गर्छौँ, हामी पाँच औँले निर्यात गर्छौँ, हामीले सतुवाहरू चाहिँ निर्यात गर्छौँ, हामीले चाहिँ त्यस्ता महत्त्वपूर्ण जडीबुटीहरू चाहिँ सित्तैमा कौडीकै भाउमा जस्तो हामीले निर्यात गर्छौँ। अनि हामी फेरि त्यही चिज यहाँ इम्पोर्ट गरेर आयात गरेर खान्छौँ। आज हामीले धान उत्पादन गर्छौँ, तर हाम्रो धानले बजार पाउँदैन। हो, यो पो हुनु पर्यो त, अनि पो देश अगाडि बढ्छ, अनि पो चाहिँ अनिष्ट हुँदैन त। नत्र भने ज्ञानेन्द्र नै आए पनि अनिष्ट रोकिँदैन वाला छैन। र यो भ्रममा नपरौँ भनेर म आग्रह गर्न चाहन्छु र यस्ता आगामी दिनमा यस्ता खालका चाहिँ भ्रम नछरौँ भनेर म आग्रह पनि गर्न चाहन्छु, किनभने हामी भ्रमबाट चाहिँ एकदमै मुक्त हुनुपर्छ। बुद्ध भन्नुहुन्छ हामी भ्रमबाट मुक्त हुनुपर्छ। भ्रमबाट मुक्त हुनु नै किनभने हामी हाम्रो दुःखको कारण नै हामी नै हो, हामीले नै दुःख निम्त्याइरहेका छौँ। दुःखको कारण भनेको हामी आफैभित्र छ, त्यो खोज्नुपर्छ भन्नुहुन्छ बुद्धले। उहाँले भन्नुहुन्छ कि भ्रम हामी चाहिँ सत्य के हो भनेर चाहिँ त्यसलाई छामेर जाँचेर त्यसलाई चाहिँ अनुसन्धान गरेर अथवा त्यसलाई चाहिँ एउटा प्रत्यक्ष अनुभव गरेर चाहिँ त्यसलाई सत्य हो कि होइन भनेर चाहिँ फाइन्ड आउट गर्न जरुरी छ, अथवा त्यसलाई चाहिँ आफूले चाहिँ यो सत्य हो भनेर चाहिँ लाग्न जरुरी छ। तर आज हामी त्यसको पछि होइन, हामी सत्यको पछि होइन, हामी भ्रमको पछि, अरेको भरमा कौवाले चाहिँ कान लग्यो त्यसको पछि हामी कुद्ने कि हामीले कान छाम्ने भन्नेतिर चाहिँ लाग्नु अति जरुरी छ। तर आजसम्म हामी कौवाले चाहिँ कान लग्यो भनिसकेपछि कौवाको पछि दगुर्छौँ, तर कान त हामीसँगै छ। र अर्को कुरा भनाइ छ, हामीले आफ्नो के अरे चाहिँ कस्तुरीले आफ्नो मृगले चाहिँ आफ्नो कस्तुरी नचिने जस्तै, नचिनेर भौतारिए जस्तै हामी छटपटिन्छौँ अरे कि। त्यसो भएकोले हामी त्यसरी गर्नु हुँदैन र कोही पनि हामी भ्रमित हुनु हुँदैन। हो, अहिले धेरैले लागेको छ कि देशमा राजा आउनुपर्छ, तर यो कसैले चाहेर पनि यो राजा आउन सक्ने त स्थिति छैन। हुन सक्छ यहाँ विभिन्न षड्यन्त्र हुन्छ, भोलि आइ नै हाले पनि त्यो टिक्नेवाला छैन, हैन? अब राजा हिजोको निरङ्कुश राजा कतिले भनेका छन् अब सेरेमोनियल राजा बनाउनु पर्छ भनेका छन्, कतिले भनेका छन् निरङ्कुश राजा पनि चाहिन्छ भनेका छन्। तर नेपालमा धेरै छाडातन्त्र भएकोले राजा ल्याउनु पर्छ भन्नुको मतलब यो छाडा भनिसकेपछि चाहिँ लोकतन्त्रमा अलिकति खुल्ला हुन्छ, स्वतन्त्र हुन्छ, किनभने त्यहाँ चाहिँ निर्बाध रूपमा एउटा शान्तिपूर्वक भेला हुने, शान्तिपूर्वक आफ्ना विचार राख्ने, अभिव्यक्ति स्वतन्त्रता चाहिँ प्रेस स्वतन्त्रता, त्यसै गरेर चाहिँ शान्तिपूर्ण भेला हुने स्वतन्त्रतादेखि लिएर सभा, सम्मेलन, गोष्ठी, सेमिनार र कुनै पनि चाहिँ व्यक्तिलाई उसलाई कुनै प्रकारको बन्देज हुँदैन लोकतन्त्रमा। त्यसो हुँदाखेरि यो लोकतन्त्र चाहिँ छाडातन्त्र भयो भन्ने कतिको चाहिँ भनाइ छ। त्यसै कारणले गर्दाखेरि राजा ल्याउनुपर्छ भन्ने धेरैले भनिरहेको कारणले गर्दाखेरि नेपालमा चाहिँ फेरि त्यो हिजोको 2058 पछिको राजा ज्ञानेन्द्रको सक्रिय राजतन्त्र नै चाहिँ खोजेको हो भन्ने त्यहाँबाट पुष्टि हुन्छ। त्यसकारणले त्यसो हो भने त यहाँ आज जति पनि बहसहरू छलफलहरू हुन्छन् ती बहसहरू छलफलहरू चाहिँ हुन पाउँदैनन्। र अर्को कुरा तपाईहरू जस्तोले यसरी बोलिरहँदाखेरि तपाईँ हामीलाई पनि भोलि चाहिँ हत्कडी लगाएर चाहिँ लाने सम्भावना त हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ एउटा राजतन्त्रात्मक जुन एउटा शासनको कुरा परिकल्पना गरिएको छ, गर्नु खोजिएको छ नेपालमा, त्यो कतै पनि ठिक हुँदैन। किनभने बितेको युगको कुरा हो, अब समय धेरै अगाडि बढिसकेको छ, अबको समय धेरै फड्को मारिसकेको छ। अब भनेको त हेर्नुहोस् देशमा कसरी सुशासन स्थापित गर्ने, यी पुरानो बाटाहरू हुँदैन भने नयाँहरूलाई कसरी स्थापित गर्ने भन्नेतिर लाग्नुपर्छ। यो पुरानो सडे गलेका चाहिने चाहिँ पशुपति आर्यघाटमा पुगिसकेकाहरूलाई चाहिँ फेरि बिउताउनु पर्छ भन्यो भने यो एक देशकै लागि घाटा हुन्छ, भोलि यसले ठुलो नकारात्मक परिणाम पैदा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो गर्नु हुँदैन। र जुन हिसाबले चाहिँ यहाँ एक्टिङ गरिएको छ, म त के भन्छु भने यो एक प्रकारको एक्टिङ हो, एक प्रकारको चाहिँ यो भ्रमित बनाउने खेल हो। यो खेलमा यस्ता माताहरूले पनि नलागिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।